आजको विषय श्रृङ्खलामा मैले मिथुन राशि 2026 को मार्च महिना अनि फागुन महिना 2082 साल र चैत्र महिना विशेष गरेर यो राशिफल लिएको छु। मिथुन राशिको व्यक्तिहरूका लागि आगामी दिनहरू आउँदै गरेको समयहरू तपाईको जीवनमा के कस्तो रहेको छ, राम्रो नराम्रो, शुभ फल अशुभ फल, भाग्य दुर्भाग्य, रोग ऋण शत्रु, सफलता असफलता, समग्रमा यसको बारेमा मैले चाहिँ चर्चा गर्नेछु। जति पनि हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने श्रद्धालु भक्तजनहरू, पूजनीय गुरु माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयबाट नमन छ। तपाईँका कुल पितृहरू, इष्टदेव अष्टनागहरूले सदा हजुरको रक्षा र कल्याण गरून्, जीवनमा आँटे र ताकेको पूर्ण गरून् र माता भगवतीको चरण कमलमा नमन गर्दै सम्पूर्णका लागि माता भगवतीको कृपा प्राप्ति होस् भनेर आजको विशेष श्रृङ्खलामा अगाडि बढ्दैछु। मिथुन राशि रहेको छ। मिथुन राशिका लागि यो महिना तपाईको लागि अत्याधिक खुसी प्राप्ति हुनेछ। यो बेलामा पञ्चग्रह योग भाग्यस्थानमा, कर्मस्थानमा र शुक्रले आयाभावमा गोचर गर्नेछन्। मिथुन राशिलाई मार्च महिना अमृत वर्षाको योग परेको छ, धन धान्यको वर्षाको योग परेको छ, ठुलो लटरी, भाग्य चिट्टा, चल अचल सम्पत्ति र तपाईको लागि ठुलो राजयोगको निर्माण भएको छ। लक्ष्मी धन योग परेको छ, जसले गर्दाखेरि तपाईले धेरै खुसीहरू प्राप्ति गर्न सक्नुहुन्छ। यो बेलामा तपाई धार्मिक संस्था, देवलय मठ मन्दिर, तीर्थयात्रा, मन्दिरहरू, शुभ कार्यहरू, माङ्गलिक कार्यहरू लगायत तपाईको विभिन्न आँट, जोस, बल, पराक्रम, तपाईको आजसम्म अधुरा रहेका कार्यहरू पनि यो बेलामा चाहिँ जति पनि मिथुन राशिको हुनुहुन्छ उहाँहरूको कार्यहरू बनेर जानेछ। एकपछि अर्को सफलता, एकपछि अर्को सफलता, एकपछि अर्को खुसीहरू तपाईको जीवनमा चाहिँ थपिँदै जानेछ। शनि दशम भावमा, राहु नवम भावमा, केतु तेस्रो भावमा, बुध मङ्गल तपाईको नवम भावमा, सूर्य शुक्र नवम भावमा विशेष गरेर यो महिनामा विराजमान रहनेछन्। वहीँ तपाईको 15 तारिकबाट सूर्यको गोचर दशम भावमा रहनेछ। शनिको साथमा विशेष गरेर यहाँ मिलन हुनेछ। नोकरी, पेसा, व्यापार, व्यवसाय, नोकरी स्थानान्तर परिवर्तन, ठाउँ परिवर्तन, ठाउँको योगहरू या घर घडेरी परिवर्तनको योगहरू र कुनै जबलाई परिवर्तन या व्यापारलाई परिवर्तनको स्थितिहरू पूर्ण रूपमा चाहिँ आफ्नो निजी कल कारखाना, उद्योग धन्दा, राज्य संस्था, सरकारी जागिर या तपाईको ठाउँ परिवर्तनको योगहरू पूर्ण रूपमा देखिएको छ र तपाईको कर्मक्षेत्र, कार्यक्षेत्रमा तपाईको मेहनत जारी रहनेछ। व्यापार व्यवसाय तपाईको अपार अपार सफलताहरू र समृद्धिहरू मिल्नेछ र तपाईको व्यापार व्यवसायमा ठुलो वृद्धि हुनेछ। आशा मारिएको या बन्द भएका व्यापारमा पनि फेरि नयाँ रूपबाट सञ्चालितमा ल्याउन सक्ने सम्भावनाहरू विशेष गरेर देखिएका छन्, वृद्धि हुनेछन्। विद्यार्थीवर्गहरूका लागि पनि यो एउटा राम्रो समयको योग छ। तपाईको भाग्यले तपाईलाई साथ दिनेछ। जति मेहनत गर्नुहुन्छ त्यसको 4 गुणा तपाईलाई चाहिँ फल प्राप्ति हुने मिथुन राशिका व्यक्तिहरूलाई 2026 को मार्च महिना र फागुन महिना र चैत्र महिना विशेष गरेर देखिएको छ। यो महिनामा तपाईको यस्तो राजयोगहरू छ जसले धनलाई वृद्धि गर्नेछ, व्यापारलाई वृद्धि गर्नेछ, दाजुभाइ दिदीबहिनीमा प्रेम बढाउनेछ, आफन्तहरू शत्रु हुने व्यक्तिहरूले तपाईलाई चाहिँ सहयोग गर्नेछन्। विद्यार्थीवर्गहरूका लागि उच्च शिक्षाको योग छ, भाग्यले साथ दिएको देखिन्छ र यसले तपाईलाई अझै तपाईले आफूलाई पनि अझै राम्रो बनाउन सक्ने सम्भावनाहरू, अनुकूल समयको योगहरू, प्रेम सम्बन्धका घटनाहरू उपयुक्त हुनेछन् र तपाईको सम्बन्ध प्रेम अगाडि बढ्नुहुनेछ। विवाहित जातिहरूका लागि यो महिना अनुकूल रहने सम्भावना छन् र देवगुरु बृहस्पति महाराजको कृपाले तपाईको सम्बन्ध अझै सुध्रनेछ र गलतफहमीहरू टाढा हुँदै जानेछन् र स्वास्थ्य पनि राम्रो रहनेछ। यो स्थिति तपाईको तापनि यो महिना उत्तरदायीमा थोरै समाधानी अपनाएर अगाडि बढ्नुभयो भने अझै राम्रो हुन्छ र तपाईको यात्रा अझै धेरै राम्रो हुन सक्ने सम्भावना छ। यात्रामा लाभ, उन्नति, प्रगति, विदेश यात्रा, विदेशबाट काम गर्नेहरूका लागि, आफ्नो जन्मभूमिबाट बसेर टाढा काम गर्नेहरूका लागि, केही घुमफिरका लागि विशेष गरेर अत्यन्त उत्तम छ। तीर्थयात्राका लागि पनि यो समय तपाईको लागि धेरै राम्रो योगहरू विशेष गरेर देखिन्छ र तीर्थयात्राको योगहरू, दिव्य दर्शनहरूले मन शान्ति, आनन्दमय जीवन रहन सक्ने सम्भावनाहरू मिथुन राशिलाई देखिन्छन्। मिथुन राशिका व्यक्तिहरूलाई यो महिना तपाईको दशम भावमा विराजमान, भाग्यस्थानमा विराजमान र आयभावमा विराजमानका ग्रहको स्थितिहरू र शनि महाराज दशम भावमा, जसले गर्दाखेरि देवगुरु बृहस्पति तपाईको लग्नमा गोचर गर्नुहुनेछ। सप्तम भाग्य पञ्चम भावमा हेर्नुहुनेछ, वक्री अवस्थाको रहनुभएको छ। 11 मार्चबाट तपाईको लागि आफ्नै चरणमा फर्कनुहुनेछ, जसले गर्दाखेरि षष्ठौँ भावको स्वामी मङ्गल महाराज यति बेला नवौँ भाग्यस्थानमा राहुसँग बुधसँग विराजमान रहनेछन्। त्यसले गर्दाखेरि तपाईको व्यापार व्यवसाय कल कारखाना विभिन्न क्षेत्रको प्रतिनिधित्वहरू तपाईको आफ्नो भाग्यलाई चाहिँ वृद्धि गरिदिएको छ।
भाग्यद्वारा धेरै कुराहरू तपाईलाई प्राप्ति हुनेछ। त्यसका कारणले गर्दाखेरि यो आउनेवाला समय जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूको लागि बिस्तारै कामको दबाब चाहिँ रहन्छ र मेहनत गर्नेहरूका लागि मेहनतको फल चाहिँ ग्रहहरूले अवश्य नै प्रदान गर्नेछन्। पछाडि हट्नुपर्ने स्थिति चाहिँ देखिँदैन। तपाईँको स्थान स्थानान्तर अत्यन्त प्रबल योग र बलियो योग बनेको देखिन्छ। परिवर्तनको कार्यहरूमा केही विलम्ब हुन सक्ने भए तापनि मनचाहा खुसी, सुख, शान्ति, समृद्धि, व्यापार व्यवसाय गर्नेहरूका लागि पनि यो समय तपाईँको लागि अत्यन्तै शुभ र राम्रो योजनामा सफल हुन सक्ने देखिन्छ र व्यापार व्यवसायका क्षेत्रमा भलिभूति तपाईँको लागि आफूलाई लाभहरू प्राप्ति हुनेछन्। व्यापार व्यवसाय गर्नेहरूका लागि पनि यो योग अत्यन्त प्रबल योग, सफलता प्रदान गर्ने, व्यापारमा वृद्धि गर्ने योगहरू र अनुकूल रहेको देखिन्छ। अनुभवी व्यक्तिको साथ सहयोगहरू तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। जति पनि मिथुन राशिको व्यक्ति हुनुहुन्छ, उच्च राज्यका क्षेत्रहरू कुनै व्यापारीहरूसँग तपाईँ जोडिएर व्यापारलाई अगाडि बढाउने योगहरू मार्च महिना, चैत्र महिना, फागुन महिना जति पनि छ यो बेला तपाईँको एउटा सकारात्मक पोजिटिभ अत्यन्त राम्रो समयको योगहरू बनेको छ। यसले ठुलो परिवर्तन गरिदिनेछ। केही कार्यहरू ढिला भए पनि खुसी मिल्न सक्छ। व्यापार व्यवसायका लागि यो महिना जसले आफूले कार्यहरू गर्नुभएको छ या पहिलाबाट गर्दै आउनुभएको छ त्यो समय राम्रो छ। यसमा चाहिँ व्यापारका योजनाहरू धेरै राम्रा हुने भयो। व्यापारमा रात दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने समय आएको छ। तपाईँको यो योग सफलता प्रदानको योग परेको छ। व्यापारमा वृद्धि गर्ने र नयाँ नयाँ अनुभव सिक्ने, नयाँ नयाँ व्यक्तिको सल्लाह सुझाव लिने योगहरू बनेका छन्। व्यक्तिगत जीवन र तपाईँको सल्लाहकारहरू तपाईँको व्यवसायमा नयाँ नयाँ उचाइमा पुग्न, उचाइमा लिएर जान सक्ने सम्भावना छन् र तपाईँ धेरै मान्छेसँग जोडिन सक्नुहुन्छ, धेरै मानिससँग कामयाब रहन सक्नुहुन्छ। तपाईँको व्यापारको गति चाहिँ अगाडि बढ्न सक्छ। तपाईँको व्यापार व्यवसायसँग सम्बन्धित नयाँ योजनाहरू सुरु गर्ने योगहरू छन् र आफ्नो विकास समृद्धि सिक्ने वर्ष र महिना रहेको छ। अझै पनि तपाईँको लागि विभिन्न काम कर्म, कानुनी मुद्दा, मामिला आदि समस्याबाट चाहिँ बच्नुपर्ने स्थिति छ र तपाईँको पक्षमा रहेर तपाईँ खुसी प्राप्ति गर्न सक्ने योगहरू पनि धेरै देखिएका छन्। राधेश्याम। र आर्थिक स्थितिको कुरा गर्ने भने जति पनि मिथुन राशि हुनुहुन्छ 2026 मार्च महिना र चैत्र फागुन महिनाको कुरा हामीले गर्दैछौँ। यो बेलाको समयमा चाहिँ चैत्र 15 गतेसम्मको स्थिति हामीले कुरा गर्नेछौँ। यो बेलामा आर्थिक स्थिति चाहिँ तपाईँको लागि अत्यन्त उत्तम छ। मार्च महिना 2026 फागुन महिना 15 तारिकबाट चैत्र महिनाको 15 गतेसम्मको अवस्था, आर्थिक अवस्थाहरू यो महिना अत्यन्त ठिकठाक रहनेछ। ठुलो धनराशि प्राप्ति हुनेछ। भाग्यद्वारा धन सम्पत्ति कमाउने योग छन्। कमाएको पैसा सेभिङ गरिनेछ, सही ठाउँमा लगानी गरिनेछ। ठुलो ठुलो बिजनेस र व्यापारका क्षेत्रमा अगाडि बढ्न सकिन्छ। नवम र पञ्चम भावका ग्रहहरूले प्रभावित गरेर देवगुरु बृहस्पतिको कृपाले तपाईँलाई निकट कुनै पनि आफ्नो काम, व्यापार, व्यवसाय, ट्राभल, शिक्षा दीक्षाहरू अनेक क्षेत्रबाट चाहिँ तपाईँलाई विदेश यात्रा चाहिँ गराएर छोड्ने योगहरू विशेष गरेर रहेको छ र नयाँ व्यापारमा सम्बन्धित स्थापित गरेर धनार्जन गरिने योगहरू धेरै देखिएका छन्। Online, offline, digital, multinational company लगायत आफ्नो दैनिक दिनचर्यामा पनि धनको अभाव चाहिँ रहने छैन। कहीँ न कहीँबाट धनको प्राप्ति हुनेछ। व्यापार व्यवसायमा उन्नति गर्ने योगहरू छन्। सफलताको प्रदान एकपछि अर्को देखिन्छ। अतिरिक्त देवगुरु बृहस्पतिको कृपा तपाईँको जीवनमा रहेको छ र व्यापारमा उन्नति, प्रगति, लाभको समय धेरै देखिएको छ र आर्थिक स्थितिहरू सुधार हुँदै जानेछन्। 16-26 तारिकबाट शुक्र तपाईँको एकादश भावमा जाँदाखेरि आम्दानीमा अझै निरन्तरको वृद्धि हुनेछ, किनकि शुक्र ग्रहले उच्च राशिमा चाहिँ प्रवेश गर्नेछन्, मीन राशिमा। अति ठुलो लाभ, सुख, शान्ति, समृद्धि तपाईँको लागि प्राप्ति हुनेछ। र मेष राशिमा जब शुक्र तपाईँको प्रवेश गर्दाखेरि आए बाबा आफ्नो राशिलाई हेर्नेछन्। अझै ठुलो राम्रो योगहरू मल्टिनेसनल कम्पनीबाट तपाईँलाई प्राप्ति हुनेछ। आर्थिक स्थिति सुधार हुँदै जानेछ। 26 तारिकबाट शुक्रले तपाईँको एकादश भावमा प्रवेश गर्दाखेरि निरन्तर एकपछि अर्को, अर्कोपछि अर्को आम्दानीहरू बढ्ने, सेयर बजारमा राम्रो हुने, आर्थिक स्थितिहरू राम्रो हुने, अझै धन सम्पत्तिहरू सेभिङ गर्न सकिने र यो समयमा तपाईँले जुनसुकै क्षेत्रमा लगानी गर्नुभएको थियो त्यो पनि तपाईँको राम्रो भएर जानेछ भने उत्कृष्ट सफलता प्रदान, सफलताको योगहरू, धन वृद्धिको योगहरू, सेयर बजारमा राम्रो योगहरू, सल्लाहकारबाट अगाडि बढ्न सक्ने। अतिरिक्त तपाईँको लागि मङ्गल महाराजले पनि धन लाभ शुभको योगहरू बनाउनु भएको छ र थप परिश्रम आवश्यकता देखिन्छ। तपाईँको राम्रो राम्रो सफलता प्राप्ति गर्न सक्नुहुने देखिन्छ। उत्तम फलको प्राप्ति पनि तपाईँलाई निश्चित रूपमा हुनेछ। कोही प्रकारका बाधाहरू तपाईँका जीवनमा थिए भने ती बाधाहरू र अप्ठ्यारा परिस्थितिहरूबाट तपाईँको मुक्ति चाहिँ निश्चित मिल्नेछ। खुसियाली धेरै छन् आर्थिक पक्षमा।
लट्री, भाग्यचिट्टा, गुप्तधन, अनेक प्रकारको तपाईँको रहेको देखिन्छ। अब अर्को राशि मैले लिइसकेको यहाँ राशिकै बारेमा, प्रेम जीवन र वैवाहिक जीवनको बारेमा, मिथुन राशिको बारेमा मैले चर्चा गर्दैछु। मिथुन राशिका व्यक्तिहरूलाई कुनै प्रेम सम्बन्धमा यदि हुनुहुन्छ भने उहाँहरूको लागि यो महिना अत्यन्त खुसियालीको महिना छ। विवाह गर्न चाहनेहरूका लागि प्रेम प्रेमिकाको बीचको कुराहरू लिएर एकदमै खुसी आउनेछ। बिग्रेको सम्बन्ध पूर्ण रूपमा मिलन हुने देखिन्छ र एक आपसमा साथ सहयोगहरू, प्रेम भाव बढिरहनेछ। र पञ्चम भावको शनि शुक्र आगमनका साथसाथै सुरुवात तपाईँको नवम भावमा र 2 तारिकबाट तपाईँको दशम भावमा शनि गोचर, त्यसपछि चाहिँ 26 तारिकको तपाईँको दशम भावमा र एकादश भावमा आउनेछन्। र पञ्चम भावले देखेको कारणले गर्दा पारिवारिक प्रेम, सद्भाव, एकअर्काको साथ सहयोगहरू परिवारको प्रेमतमा तपाईँको लागि रहन्छ। तर केही तेस्रो व्यक्तिको हस्तक्षेप, केही शङ्कापद कुराले थोरै कमी कमजोरी पनि आउन सक्छन्। प्रेम सद्भाव बढ्दै जानेछ। साथसाथमा तपाईँको बारम्बार केही कुराहरूलाई लिएर, एउटै कुरालाई लिएर पटक पटक त्यसैलाई दोहोऱ्याइने योगहरू पनि देखिएका छन्। त्यसका कारणले गर्दा यो समय तपाईँले चाहिँ एकअर्कालाई विशेष ख्याल गरेर अगाडि बढ्नु पर्यो, एकअर्काको साथ दिनु पर्यो, एकअर्काको भावना बुझिदिनु पर्यो र नियमित रूपमा चाहिँ तपाईँले आफ्नो कामलाई चाहिँ प्राथमिकता दिनु पर्यो र गलत र चर्को भाषाको प्रयोग नगर्नुहोला। आफ्नो सम्बन्धलाई सुधार गर्नका लागि निरन्तर आफ्नो कर्मबाट अगाडि बढ्नु। प्रेम, विवाह र प्रियमतको प्रस्तावहरू तपाईँको लागि शुभ रहन सक्छ। विवाह पनि योग बनेको छ। अभावितहरूका लागि खुसीको योगहरू बनेको छ। नयाँ नयाँ कुराहरूको सिक्ने अवसरहरू प्राप्ति हुन सक्छ। सुरुवात सानोतिनो समस्याहरू आए तापनि ठुलो समस्या भने देखिँदैन। शुक्र महाराजको कारणले यसप्रति सम्मान, सद्भाव 11 तारिकपछि चाहिँ केही समस्याहरू हट्नेछन् र त्यति ठुलो कुनै प्रकारको समस्या देखिँदैन। एकअर्काप्रतिको सम्मान रहिरहनेछ। 11 तारिकपछि देवगुरु बृहस्पति पनि मार्गी हुनेछन्। यसले गर्दाखेरि सम्बन्धमा तपाईँको लागि ठुलो एउटा राम्रो सहयोग र साथहरू विभिन्न ग्रहको स्थितिबाट देखिन्छ र तपाईँको लागि शुभफलको प्राप्ति हुनेछ। यो महिना तपाईँको देवगुरु बृहस्पति वक्री र मार्गी हुने गर्दाखेरि इष्टमित्रहरूप्रतिको सद्भाव, प्रेम भाव अत्यन्त उत्तम रहने र एकअर्कालाई साथ सहयोगहरू दिने योगहरू पनि एउटा पहिचान बनाउन सक्ने योगहरू चाहिँ धेरै नै राम्रो देखिएको छ। अनि यहाँ गएर घर परिवारको कुरा गर्ने हो भने यो समय चाहिँ तपाईँको एकदमै ठिकठाक रहन्छ। चौथो भावमा बुध पूर्ण रूपमा दृष्टि रहेका छन्। यसले गर्दाखेरि केही शुभ मङ्गलिक कार्यहरू, शुभ कार्यहरू पनि हुनेछन्। साथमा चाहिँ तपाईँको लागि यहाँ विराजमान नवम भावमा र दशम भावमा विराजमान ग्रहहरूले जस्तै मङ्गल, सूर्य, राहु, केतु, बुध, शुक्र आदि ग्रहहरूको दृष्टि उहाँ तेस्रो भावमा, दशम भावबाट सुखेशमा रहने कारणले गर्दा शनिले पनि चतुर्थ भावमा हेरेका छन्। यसले गर्दाखेरि तपाईँको 2 तारिकबाट शुक्र पूर्ण रूपमा यहीँ आउनेछन् र पारिवारिकमा धेरै खुसीको झोलीहरू भर्नेछन्। खुसीहरू प्राप्ति हुनेछ, आपसी प्रेमहरू प्राप्ति हुनेछ, एकअर्काको सम्मान दृष्टि, पारिवारिक सद्भाव, बुबा आमा, दाजुभाइ दिदीबहिनीहरूप्रतिको प्रेम भाव सद्भावहरू, लामो दूरीको यात्रा, तीर्थयात्राहरू, देवलाई मठ मन्दिर एकअर्का आपसमा चाहिँ तपाईँको बनिरहनेछ। एकअर्कालाई सहयोग पनि गरिनेछ, एकअर्काको ख्याल गर्नुहुनेछ, सद्भाव प्रेम भावहरू बनिरहनेछ। मातापिताको स्वास्थ्य समस्याहरू राहत मिल्नेछ। अनेक प्रकारको शुभ समयको योगहरू छ, आनन्दको योगहरू देखिन्छ। भाइ बहिनी सानोतिनो समस्याहरू, परेशानीहरू जति पनि थिए ती समस्याबाट तपाईँको लागि धेरै मुक्ति पाउन सक्नुहुनेछ। आफ्नो राशि अनुसार यो महिनामा देवगुरु बृहस्पति तपाईँको महाराज वक्री र मार्गी सोच विचारहरूलाई प्रभावित चाहिँ अवश्य नै गर्नुहुनेछ। त्यसका कारणले गर्दा यो तपाईँको बदलितो समय 11 तारिकबाट देवगुरु बृहस्पति मार्गी भएर फेरि मिथुन राशिमा आउनेछन्। यसले क्षमताको वृद्धि हुनेछ, साथमा केही समस्याहरू हल भएर जानेछन्। किम्मती योगदानको योगहरू देखिन्छ। केवल तपाईँको लागि परिवारको माहौल नै प्रेम भावको योगहरू बनाउनु भएको छ। आपसी खुसीहरू, पारिवारिक जीवनमा विवाह, व्रतबन्ध, शुभ कार्य जस्ता कार्यहरू पनि हुन सक्छन्। अब समग्रमा हेर्ने भने मिथुन राशिको लागि धेरै राम्रो समयको योगहरूको निर्माण भएको छ। बुधबारको दिनमा गाईलाई हरियो साग सब्जीहरू खुवाउने, शुक्रबारको दिनमा साना कन्याहरूलाई भोजन गराउने, शनिबारको दिनमा श्री शनिदेव को चरणमा चाहिँ तपाईँले तोरीको तेल अर्पण गरेर स्नान आदि मालिस गरिदिने र देवगुरु बृहस्पति महाराजको लागि पिपलको रुख स्पर्श नगरी किन जल चढाउने, ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्ने, बिहिबारको दिनमा माछा मासुहरू नखाने, यी कामहरू गर्नुभयो भने तपाईँको लागि एकदमै शुभ फलको प्राप्ति भाग्यले साथ दिनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै भन्दै म यस राशिफलबाट बिदा चाहन्छु। अर्को राशिफल लिएर फेरि।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।